मेहनत पश्चात पनि सर्वसम्मति जुट्न सकेन। अध्यक्ष केपी शर्मा ओलीले जुन तरिकाबाट सुरुवातदेखि नै तल्लो तहदेखि वडा तहदेखि केन्द्रसम्म आइपुग्दा पनि सर्वसम्मति कायम गरेर यो एकताको सन्देश दिने जुन सन्देश प्रवाह गर्न खोजिरहेका थिए त्यसमा केही हदसम्म धक्का लागेको छ भने यो चुनावमा जाने भनिसकेपछि यो पार्टीको आन्तरिक लोकतन्त्र भने बलियो बन्ने अपेक्षा गरिएको छ। र खास गरी यो अध्यक्षमा उम्मेदवारी घोषणा गरेका भीम रावलले अन्तिमसम्म पनि आफूले जुन अध्यक्ष दाबी गरेका थिए सोही अनुसार नै आफ्नो उम्मेदवारी फिर्ता नलिए पछाडि अन्ततः अब यो महाधिवेशन चुनावमा जाने भएको छ र केही समय पछाडि नै अब मनोनयन प्रक्रिया सुरु हुनेछ। मनोनयन प्रक्रिया पछाडि फेरि दाबी खारेजी लगायतका प्रक्रिया हुँदै आज 2 बजेर 10 बजे 10 मिनट जाँदा निर्वाचनको अन्तिम नामावली प्रकाशन हुनेछ। त्यस पछाडि फेरि थप जुन भोटिङ मेसिनहरू छन् तिनीहरूमा नामावली पठाइनेछ। त्यसको केही घन्टा पछाडि जहाँ त्यहाँ भइसके पछाडि निर्वाचनको प्रक्रिया सुरु हुने भनेर यति बेलासम्मको खबर छ। आज अध्यक्ष मण्डलको बैठक बसेको थियो। अध्यक्ष मण्डल बैठक पश्चात फेरि अध्यक्ष केपी शर्मा ओलीले विदेशबाट आएका पाहुनाहरूलाई पनि भेट गर्नुभएको थियो र जुन प्रकारले अहिले यो सर्वसहमतिको लागि भनेर बिहानैदेखि हिजोदेखि निरन्तर रूपमा विभिन्न नेताहरू आन्तरिक छलफलमा जुटे पनि अन्तत फेरि निर्वाचनतिर नै यो महाधिवेशन केन्द्रित भएको छ। पूर्व माओवादी त्यस्तै गरेर 10 भाइ जुन 10 बुँदे प्रस्ताव पछाडि एमाले फुटबाट आफूहरू सँगै एमाले सँगै रहेका थिए उनीहरूको त्यो अवस्था, त्यस्तै गरेर फेरि संस्थापन पक्षमै देखिएको फेरि विभिन्न धारहरूलाई व्यवस्थापन गर्नको लागि अहिले यो सर्वसम्मतिको बाटो अपनाइएको थियो। यद्यपि सर्वसम्मतिको बाटो अपनाउने भनेर जुन प्रकारले दिनभर 2 दिन नै निरन्तर रूपमा छलफल जारी रहे पनि त्यसले पूर्णता पाउन सकेन। यतापट्टि केन्द्रीय सदस्यहरूमा भने सहमति जुटेको भनेर बुझिएको छ। 301 सदस्य केन्द्रीय कमिटीमा सहमति जुटेको भन्ने बुझिएको छ र अहिलेसम्मको अवस्था हेर्ने भने अन्य पदाधिकारीहरूमा पनि केही समस्या भए पनि त्यसलाई व्यवस्थापन गर्दै लैजाने र त्यसको लागि सहमति भइसकेको भनेर केही समय अगाडि दाबी गरिएको थियो। तर यद्यपि अहिले निर्वाचनमा जाने भनिएसँगै फेरि यसको माहौल परिवर्तन भएको छ र अब के साँच्चीकै अध्यक्षमा मात्र निर्वाचन हुन्छ अथवा अन्य पदाधिकारीहरूमा पनि अन्य दाबीदारहरू जति पनि कुराहरू बाहिर आएका छन्, जति पनि घोषणाहरू गरिरहेका छन् ती व्यक्तिहरू आफ्नो अडानमा यथावत हुन्छ वा उनीहरू फेरि ब्याक हटेर अध्यक्षको लागि मात्र निर्वाचनमा जान्छन् भन्ने यो प्रश्न भने उठिरहेको छ। हामी यहाँको निरन्तर रूपमा तपाईँहरूलाई अपडेट दिनेछौँ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छौँ।